दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ प्रस्तुतिमा विशेष गरिकन रहनेछ मिथुन राशि। सज्जनवृन्द, मिथुन राशि हुने व्यक्तित्वहरूको जीवनमा किन धोका, बाधा, ढिला सुस्ती, काम गर्न लाग्यो काममा बाधा, व्यवधान, शत्रु, हैरानी, परेशानी किन भइरहन्छ त? आखिर के रहेको छ यसको मुख्य राज? सज्जनवृन्द, ग्रह गोचर कुन ग्रहको प्रभावले कस्तो फल दिने गर्दछ र विशेष हानिकारक स्थिति किन निम्त्याउने गर्दछ, कुन ग्रह आखिर कुन ग्रहको प्रभावले यस्तो सिचुएसनहरू जीवनमा बनिरहन्छ त? शुभ सफलतामा बाधक किन बनिरहन्छ? कुन ग्रह रहेको छ जसले त्यस्तो प्रकारको सिचुएसन हाम्रो जीवनमा बनाइराखेको छ, यानि मिथुन राशि हुने व्यक्तित्वहरूका लागि? आउनुहोस् चर्चा गरौँ आजको कार्यक्रम। सज्जनवृन्द, कृपया कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय भोलेनाथ हर हर महादेव लेख्न नभुल्नुहोला। र साथमा सुख धेरै टाढा किन रहन्छ मिथुन राशिका व्यक्तित्वका लागि? जति गर्दा पनि दुःख हैरानीको चपेटामा किन परिरहन्छन्? वाद विवादमा उल्झनमा किन आइरहन्छन्? जस अपजसको स्थितिहरू धेरै मात्रामा अपजसको स्थिति किन बन्ने गर्दछ मिथुन राशिका व्यक्तित्वहरूका लागि? सज्जनवृन्द, सोचे अनुरूपको आखिर किन हुन सक्दैन? कुन ग्रहको प्रभावले त्यस्तो बन्ने गर्दछ? जसको सोलुसन के रहेको छ? आजको कार्यक्रम महत्त्वपूर्ण रहनेछ। यस्ता धेरै विविध कुराहरूमा हामीले आज चर्चा गर्नेछौँ सज्जनवृन्द। र साथमा सुरुवात गरौँ आजको प्रसङ्गबाट। त मिथुन राशिको आखिरमा तपाईँको चाहिँ मिथुन राशिको मूल स्वभाव के रहेको छ त्यसको विषयमा चर्चा गरौँ। मिथुन राशि वायु तत्त्व प्रधान राशि रहेको छ आफैमा र विशेष गरिकन राशिको स्वामी ग्रह हुने गर्दछन् बुध ग्रह, यानि बुध राजकुमार ग्रह। र साथमा विशेष गरिकन चञ्चल स्वभाव हुने गर्दछ। उसरी हेर्दाखेरि मिथुन राशिका व्यक्तित्वहरूको सानै उमेरदेखि विशेष गरिकन चञ्चलता हुने गर्दछन् र जति जति उमेर बढ्दै गयो चञ्चलता स्वत हट्ने क्रम जारी रहन्छ सज्जनवृन्द। र साथमा धेरै कार्य गर्न सक्ने क्षमता, माइन्ड भिजनेबल रहने गर्दछ। मिथुन राशिका व्यक्तित्वहरूको सामर्थ्यवान व्यक्तित्वहरू हुने गर्दछन्, बुद्धिमान पनि हुने गर्दछन्, चतुर, बुद्धिमान, चलाख पनि हुने गर्दछन्। र साथमा निर्णयमा केही ढिला सुस्ती, उल्झनहरू या डिसिजन पावरमा कमी कमजोरीका अवस्थाहरू जीवनमा प्राय देखिने गर्दछ मिथुन राशिका व्यक्तित्वहरूको जीवनमा। र विश्वास गर्न छिट्टै विश्वास गर्ने खालका पनि हुने गर्दछन् मिथुन राशिका व्यक्तित्वहरू। र साथमा जसले धोका पनि ल्याउने गर्दछ, यानि जो कोहीलाई पनि छिट्टै विश्वास गरिहाल्ने, आफूले प्रेम गर्ने पनि विश्वास पनि गर्ने, सद्भाव पनि राख्ने खालका हुने गर्दछन् र यही कारणले पनि धोका प्राप्ति गर्ने गर्दछन् मिथुन राशिका व्यक्तित्वहरूले। जसलाई धेरै विश्वास गरेका हुने गर्दछन् आफूभन्दा पनि, तिनै व्यक्तित्वहरूबाट धोका, बाधा, अप्ठ्यारोपन, परिस्थिति को स्थिति रहने गर्दछ। यिनीहरूको जीवनमा धेरै उतार चढावहरू आउने गर्दछ। प्राय मिथुन राशिका व्यक्तित्वहरूको जीवनमा चाहे फाइनेन्सियल प्रब्लममा होस्, चाहे सम्बन्धहरूको कुराहरूमा होस्, धेरै मात्रामा वाद विवादमा उल्झनमा रहने गर्दछन्। र साथमा मिथुन राशिका व्यक्तित्वहरूको यदि राशिको स्वामी बुध ग्रह जुन रहेको छ, यदि कमजोर अवस्थामा भएका खण्डमा मिथुन राशि हुने व्यक्तित्वहरूको जीवनमा धेरै नै बाधा अप्ठ्याराहरू झेल्नुपर्ने हुँदछ। पहिलो कुरा रहेको छ भ्रम सिर्जना हुने गर्दछ भनेपछि असन्तुष्टिता प्राप्ति हुने गर्दछ, चाहे व्यापार व्यवसाय चाहे अन्य कुराहरूमा अत्यन्त केही असन्तुलनका स्थितिहरू रहने गर्दछन्। निर्णयमा कठिनाइका स्थितिहरू, व्यापारमा घाटाका स्थितिहरू रहने गर्दछ भनेपछि या मित्र या पार्टनरजनहरूबाट या आफूले विश्वास गरेका विश्वासिला पात्रहरूबाट पनि धोका गद्दारी झेल्नुपर्ने अवस्था रहने गर्दछ मिथुन राशि हुने व्यक्तित्वहरूका लागि। राहु केतुको दोष यदि कुण्डलीमा बनेको छ भनेपछि स्याडो प्लानेट ग्रह राहु जो मायावी अन्तरिक्षमा देखिन्न सज्जनमित, तर पनि राहु यस्तो ग्रह हो जुन सूर्य र चन्द्रमालाई समेत ग्रहण लगाउन सक्ने ग्रह रहेको छ राहु ग्रह सज्जनवृन्द। यो एकदमै मायावी रहेको छ। र साथमा यदि फर्स्ट हाउसमा, सेभेन्थ हाउसमा र टुवेल्थ हाउसमा यदि कुण्डलीको भएका खण्डमा यानि लग्नमा र यसै गरिकन सप्तम भावमा र द्वादश घरमा भएका खण्डमा विशेष गरिकन राहु र केतु भएका खण्डमा धोका हुने गर्दछ। पहिलो कुरा शत्रु लाग्ने गर्दछन्, दुश्मनीहरू बढ्ने गर्दछ र साथमा गद्दार गरिदिँदछन् धेरै व्यक्तित्वहरूले या आफूले विश्वास गरेका विश्वासिला व्यक्तित्वहरूले पनि धोका दिएर जाने गर्दछन्। विशेष मिथुन राशि हुने व्यक्तित्वहरूका लागि राहु र केतुको यो स्थिति बनेका खण्डमा वैवाहिक जीवनमा यानि म्यारिड लाइफमा पनि अनेकौं प्रकारका उल्झनहरू, इल्युजनहरू, भ्रमहरू सिर्जना, नकारात्मक कुराको चर्चा, चियो चर्चाहरू रहनु, सम्बन्धमा विश्वासको कमी रहनु, त्यस्तो प्रकारको स्थितिहरू रहने गर्दछ। प्रेम सम्बन्धमा असफलता, धोका, गद्दारी या आफूले माया गरेको व्यक्ति टाढिनु, या सम्बन्धमा खराब एकाएक खराबको स्थिति झेलिदिनु, त्यस्तो प्रकारको स्थिति प्राय मिथुन राशिका व्यक्तित्वहरूका लागि हुने गर्दछ सज्जनवृन्द। र साथमा यदि शनि अशुभ स्थानमा भएका खण्डमा, कुण्डलीको अशुभ स्थानमा शनि भएका खण्डमा, यानि आठौँ घरमा, द्वादश भावमा, आठौँ भाव द्वादश भाव र यसै गरिकन यो दुई भावमा यदि शनिको प्रभाव बनेको छ मिथुन राशिका व्यक्तित्वका लागि भनेपछि कष्टको स्थिति रहने गर्दछ र साथसाथमा अपजसको स्थिति, मानसिक रूपमा तनाव या तपाईँको चाहिँ डिसिजन पावरमा कमी कमजोरिताको स्थितिहरू रहने गर्दछ। काम गर्यो तपाईँको चाहिँ अपजसको स्थितिहरू बनिदिने, विश्वास गर्यो विश्वासमा चोट पुग्दिने, यस्तो प्रकारको सिचुएसन धेरै मिथुन राशिका व्यक्तित्वहरूका लागि हुने गर्दछ यदि शनिको प्लानेट यो अवस्थामा छ भनेपछि। र साथमा कर्मको फल ढिलो प्राप्ति हुने, कर्म गर्यो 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 दैवले हर्यो जस्तो स्थिति भएर अनेकौं प्रकारको दुःख कष्ट चाहिँ जारी नै छ, तर फल तपाईँको चाहिँ सोचे अनुरूपको नभइदिनु, दुःख धेरै मेहनत धेरै कर्म गर्नु, भाग्यमा केही बाधक लाग्दिनु, अनेकौं प्रकारको तनाव टेन्सनहरू सिर्जना भइदिनु, त्यो प्रकारको स्थिति हुने गर्दछ यदि शनिको प्लानेट यो स्थितिमा छ भनेपछि सज्जनवृन्द। र साथमा यसै गरिकन निराशा पनि छाउने गर्दछ, मनमा आनन्दता नरहनु, अनेकौं प्रकारका कुराहरू खेल्नु र साथमा निराशा रहनु, काममा बाधक या बाधा बनिदिनु। र साथमा यदि मङ्गलको प्रभाव अशुभ भएका खण्डमा के हुने गर्दछ त मिथुन राशि हुने व्यक्तित्वहरूका लागि हजुरहरूको जीवनमा के कस्तो बनिराखेको छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला सज्जनवृन्द। त मङ्गलको प्रभाव विशेष गरिकन यसले झगडा निम्त्याउने गर्दछ यदि मङ्गल अशुभ भावमा छ भनेपछि जान्नुपर्ने कुरा महत्त्वपूर्ण रहेको छ। झगडा निम्त्याउने, सम्बन्धहरूमा खराबीता आउने, मन मुटावका स्थितिहरू बनिदिने, घाटा नोक्सानी बेहोर्नुपर्ने स्थिति, दुर्घटनाका स्थितिहरू बनिरहनु जिन्दगीमा, परिवारमा अशान्ति मच्चिनु, कलह मच्चिनु, अनेकौं प्रकारको तनाव टेन्सनको स्थिति बनिरहनु, निर्णयमा तपाईँको चाहिँ या हतार हतार कुनै डिसिजन लियो या निर्णय लियो, निर्णयमा धोका गद्दारी, बाधा व्यवधान, घाटाको स्थितिहरू रहने, या कुनै निर्णय लियो अब व्यापार गर्छु भनेर या व्यापारमा इन्भेस्ट गर्यो, अनेकौं प्रकारको तनाव टेन्सन उल्झनहरू बन्ने गर्दछ। विशेष मिथुन राशिका व्यक्तित्वहरू यसमा पनि सावधान रहनु, सतर्कता अपनाउनु। र साथमा धनहानि र असफलता आखिर किन हुने गर्दछ त मिथुन राशिका व्यक्तित्वहरूका लागि कुन त्यस्तो ग्रहको प्रभावले, कुन त्यस्तो ग्रहको प्लानेटले गर्ने गर्दछ त आउनुहोस्। विशेष गरिकन धनहानि यानि फाइनेन्सियल सेक्टरमा प्रब्लम, ऋण लोनको स्थिति किन हुने गर्दछ र असफलता, सोचे अनुरूपको सफलता किन हुन सक्दैन, आखिर जिन्दगीमा किन दुःख कष्ट हुने गर्दछ त त्यसको विषयमा अबको क्याटेगोरीमा चर्चा गर्नेछौँ सज्जनवृन्द। जस्ताको तस्तै हजुरहरूका लागि मिथुन राशि हुने व्यक्तित्वहरू हजुर देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, इन्टरनेसनल सेक्टरबाट, नेसनल सेक्टरबाट सज्जनवृन्द कमेन्ट बक्समा जय भोलेनाथ लेख्न नभुल्नुहोला। र साथमा व्यापार व्यवसायमा साझेदारीमा धोकाको स्थितिहरू बन्ने गर्दछ। नयाँ काम सुरु गर्दा योजना नबनाइकन हतार हतार निर्णय गर्नाले पनि हानिको स्थिति हुने गर्दछ। र साथमा विशेष गरिकन चिनजानको मानिस या तपाईँ चाहिँ आफूले विश्वास गरेको व्यक्ति या कोही पनि व्यक्तित्वहरूबाट आर्थिक रूपमा तपाईँको चाहिँ फसाइने डर या तपाईँको चाहिँ उल्झनमा पारिने डर या व्यापार व्यवसाय फाइनेन्सियल सेक्टरमा तपाईँको चाहिँ मजबुतता रहन नसक्नु, फजुलमा खर्चको स्थिति बनिदिनु, खर्च धेरै भइदिनु र साथमा लगानीबाट गरिएको इन्भेस्टबाट सोचे अनुरूपको नाफा नभइदिनु, यिनै ग्रहहरूको प्रभावले यस्तो हुने गर्दछ सज्जनवृन्द। मैले अगाडि हजुरहरूलाई जस्ताको तस्तै बताइसकेको छु। र साथमा प्रेम विवाह र सम्बन्धमा धोका किन हुने गर्दछ, लभ लाइफ र म्यारिड लाइफमा या सम्बन्धहरूमा खराबी किन हुने गर्दछ त यदि सप्तम भावमा या पञ्चम भावमा राहु, केतु र शनिको प्रभाव बनेको छ भने प्रेममा धोका, गद्दारीपन र साथमा या सम्बन्धमा खराबीता आइदिने, एकाएक खराबीको अवस्था आइदिने, सम्बन्धहरू एक हुन नसक्ने, प्रेम भावमा तपाईँको चाहिँ बाधा पुग्दिनु या यस्तो प्रकारको स्थितिहरू बन्ने गर्दछ। यदि सप्तम, पञ्चम र तपाईँको चाहिँ घरमा राहु, केतु र शनिको युति बनेको छ भनेपछि यस्तो प्रकारको स्थितिहरू बन्ने गर्दछ। उल्झन प्रेम सम्बन्धमा या दाम्पत्य जीवनमा र साथमा विशेष गरिकन सम्बन्धहरू या रिलेसनसिपमा खराबी एकाएक आइदिनु, यो प्रकारको स्थिति हुने गर्दछ मिथुन राशि हुने व्यक्तित्वहरूका लागि। र साथमा विशेष गरिकन प्रेममा एक्लोपन या तपाईँको चाहिँ माया नपाउने, माया गर्दा गर्दै या तपाईँको चाहिँ विशेष गरिकन त्यस्तो प्रकारको स्थिति बनिदिन्छ कि जुन इल्युजन भ्रमको सिर्जना गरिदिन्छ, नकारात्मक सोचहरू आइदिनु, अनेकौं प्रकारको समय प्रेममा एक्लोपनको महसुस, दाम्पत्य जीवनमा अनेकौं प्रकारका दुविधाहरू सिर्जना बनाइदिनु, भ्रम इल्युजन तपाईँको चाहिँ सिर्जना रहनु यहाँनिर मिथुन राशिका व्यक्तित्वहरूका लागि यो ग्रहको प्रभावले राहु, केतु र शनिको प्रभावले हुने गर्दछ। र साथमा यदि नकारात्मक प्रभाव छ भनेपछि। र साथमा सम्बन्धहरूमा गम्भीरता नहुनु, जेन्टलपन नरहनु र साथमा झुटो वाचा कसम यस्तो प्रकारको चिजहरूमा पनि बाधक बनिदिने गर्दछ। र साथमा विवाहमा ढिलो सुस्तीको अवस्थाहरू भइदिनु, राहु केतु र शनि यदि तपाईँको चाहिँ सप्तम भावमा पञ्चम र सप्तम भावमा भएका खण्डमा कुण्डलीमा विवाहमा ढिला सुस्ती, सम्बन्धहरूमा एकजुट हुन नसक्नु, सम्बन्धमा भरोसा टुट्ने योग रहनु या कसैलाई विश्वास गर्यो विश्वास टुट्ने सम्भावना अत्यन्त धेरै देखिने गर्दछ। र प्रेम गरेको व्यक्तित्वले गद्दार गर्ने, धोका दिने या हजुरलाई बिचैमा छोडेर जाने त्यस्तो प्रकारको स्थितिहरू बन्ने गर्दछ। चन्द्रमा कमजोर हुँदा, यदि चन्द्रमा कमजोर भएका खण्डमा बाधा, अपचस र मानसिक पीडा, मनमा अनेकौं प्रकारका कुराहरू खेल्नु, अनेकौं प्रकारको डर, भय, त्रास रहनु, यहाँनिर विशेष गरिकन मिथुन राशिका व्यक्तित्वका लागि यदि कुण्डलीमा चन्द्रमा खराब भएका खण्डमा चन्द्रमा कमजोर हुँदा आत्मबलमा कमी, निराशापन छाउने गर्दछ, एक्लोपनको महसुस पनि हुने गर्दछ। यदि छैटौँ भावमा विशेष गरिकन सिक्स्थ हाउसमा चन्द्रमाको गोचर रहनु या तपाईँको चाहिँ 12th हाउसमा तपाईँको चाहिँ विशेष गरिकन शत्रु, लोन, ऋणको विशेष गरिकन अनेकौं प्रकारको तनाव, टेन्सनहरू बनिरहनु चन्द्रमा भएका खण्डमा, यदि छैटौँ घर र द्वादश भावमा भएका खण्डमा र साथमा षष्ठ भावमा र द्वादश भावमा यदि चन्द्रमाको गोचर छ भनेपछि यो स्थितिहरू हुने गर्दछ। ऋण, रोग, शत्रु बाधाको स्थिति बन्ने पनि गर्दछ। र साथमा सार्वजनिक यदि हजुरको सोसियल वर्कका क्षेत्रमा आलोचना, झुटो आरोप या तपाईँको चाहिँ मान मर्यादामा कमी, भङ्गता आउने पनि हुने गर्दछ चन्द्रमा कमजोर भएका खण्डमा सज्जनबिन। र साथमा साथीभाइ आफन्तहरूबाट नै धोका हुनु, बाहिरी व्यक्तित्वबाट जय जयकार हुनु, हाय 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 हुनु बाहिरी व्यक्तिबाट मिथुन राशिका व्यक्तित्वका लागि यदि चन्द्रमा यो स्थितिमा भएका खण्डमा बाहिरी व्यक्तिमा एकदमै नाम दाम सबै चिज हुने गर्दछ, तर घरकै व्यक्तित्वहरू, घरकै सदस्यहरूबाट धोका, बाधा, आफ्नैबाट धोका, पराईको जस्तो व्यवहार बन्ने गर्दछ। यदि हजुरको जीवनमा पनि यस्तो बनेको छ भने कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। र साथमा यदि बुध ग्रह उपाय र समाधान मैले बताउँदैछु, ध्यान दिएर सुन्नुहोला, महत्त्वपूर्ण रहनेछ यो 11वटा टिप्स अब यहाँनिर मिथुन राशिका व्यक्तित्वका लागि। यदि बुध ग्रह कमजोर अवस्थामा छ भनेपछि ओम ब्राम ब्रीम ब्रौम सह बुधाय नमः यो महामन्त्रको 108 बार जप गर्नु। बुद्धका लागि हरियो कपडा लगाउने गर्नु अत्यन्त शुभ हुने गर्दछ, सकारात्मक परिणाम देखा पर्दछ। तुलसी यानि तुलसीलाई लक्ष्मी स्वरूपा पनि मानिन्छ। तुलसी माताको सेवा गर्नु, दीप जलाउनु, तुलसीको मठमा जल अर्पण गर्नु अत्यन्त शुभ हुने गर्दछ। राहु केतुको शान्ति पनि गर्नु, शिवलिङ्गमा जल अर्पण गर्नु, शिवजीको रुद्राभिषेकमा सरिक रहनु, पूजा गर्नु, अर्चना गर्नु, शिवजीका 108 नामहरूको पाठ गर्नु, ओम नमः शिवायको जप गर्नु, ओम राम राहवे नमः भन्ने मन्त्रको जप गर्नु, ओम के केतवे नमः भन्ने मन्त्रको जप गर्नु अत्यन्त शुभकर रहने गर्दछ। र साथमा यदि शनि दोष बनिराखेको छ कुण्डलीमा भनेपछि शनिबारका दिनमा तेल, तोरीको तेल, तिल, कालो कपडाको दान गर्नु अत्यन्त शुभ हुने गर्दछ र ओम सम शनैश्चराय नमः भन्ने मन्त्रको जप गर्नु अति नै शुभ हुने गर्दछ। हनुमानजीको पूजा अर्चना गर्नु पनि शुभ हुने गर्दछ। हनुमान चालिसाको पाठ गर्नु पनि अति नै मङ्गलकारी हुने गर्दछ। मङ्गलबारका दिनमा हनुमान चालिसाको पाठ गर्नु, गणेश चालिसाको पाठ गर्नु अति नै शुभ हुने गर्दछ। चन्द्रदेवको शान्तिका लागि मन शान्ति पहिलो कुरा रहेको छ। मानसिक रूपमा सन्तुलन, मानसिक रूपमा शान्ति, आनन्दता, खुसी, प्रेमका लागि यहाँनिर विशेष गरिकन सोमबारका दिनमा दुध, सेतो चामल भगवान शङ्करलाई अर्पण गर्नु अत्यन्त शुभ हुने गर्दछ। बिल्वपत्र पनि अर्पण गर्नु, ओम सोम सोमाय नमः, ओम चन्द्राय नमः यो महामन्त्रको जप गर्नु अति नै उत्तम हुने गर्दछ। मिथुन राशि हुने व्यक्तित्वहरूका लागि विशेष गरिकन बहुप्रतिभाशाली हुने गर्दछन्। मिथुन राशिका व्यक्तित्वहरू निकै प्रतिभाका धनी, कलावान व्यक्तित्वहरू हुने गर्दछन्। ग्रह दोषका कारण या धोका घाटा भएका खण्डमा विशेष जीवनमा फेरबदल ल्याउन सकिन्छ सज्जनवृन्द, किनकि कर्म नै सबैभन्दा श्रेयकर कुरा रहेको छ, श्रेष्ठ कर रहेको छ। यदि हामीले शुभ कर्म, पुण्यदायी कर्म गरेका खण्डमा अत्यन्त उत्तम हुने गर्दछ, भाग्य परिवर्तन हुने गर्दछ, सकारात्मकता हुने गर्दछ, शान्ति, सफलता, धनलाभ र सम्बन्ध सुधारमा सबै अत्यन्त सम्भव रहेको छ, जुन पुण्य कर्मद्वारा नै आर्जित हुने गर्दछ। आत्मबल र लगनता, विशेष गरिकन लगनशील भएर उचित उपाय ग्रह दोष गर्न, अर्थात् ग्रह दोष बनिराखेको छ कुण्डलीमा भनेपछि ग्रह जाप या पूजा पाठ या तपाईँको चाहिँ चिन्तन, मेडिटेसन, ध्यान, योगामा फोकस गर्नाले अत्यन्त शुभ हुने गर्दछ।
जय रहोस्, शुभ रहोस्। कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। त दर्शकवृन्द, हजुरहरू यदि हामीसँग नयाँ जोडिनु भएको छ, नयाँ मित्रजनहरू हुनुहुन्छ या पुराना मित्रजनहरू हुनुहुन्छ भनेपछि हजुरहरूको जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव।